Can I ask a filmy question to you in a lighter note?
Okay.
You're looking beautiful, of course, in that sari. Who are you wearing today?
Okay, this is my mother's sari. आमाको।
Oh, wow, mother's collection.
आमाको साडी राम्रै छ।
Oh, yeah.
सानो कुरा राख्छु। बेसिकली यो चाहिँ एउटा अनौठो र नोबल जस्तो हो कि इनिसिएटिभ हो। क्यान्सर भइसकेपछि क्यान्सर पछि पनि लाइफ छ भन्ने यसले आशा देखाउँछ। किनभने क्यान्सर लाग्ने बित्तिकै मान्छेहरूलाई के हुन्छ भने डेथ, मृत्यु र एकदमै क्यान्सर पछि त एकदमै रोगी भएर जित्ने, बाँच्यो भने नराम्रो क्वालिटीको लाइफ हुन्छ भनेर त्यस्तो छ कि। सो यसले के दिन्छ भने आश दिन्छ कि होइन, क्यान्सर भएर ट्रिटमेन्ट भएर निको भएर पनि म पढेर आफ्नो लाइफलाई राम्रो गर्न सक्छु भनेर यो इनिसिएटिभले त्यो आश पनि क्यान्सर पेसेन्टलाई दिन्छ। त्यसैले मलाई लाग्छ यो इनिसिएटिभ चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले धेरै जस्तो क्यान्सर पीडितलाई मद्दत गर्ने चाहिँ नि हेल्थबाट हेल्प गर्छौँ, तर एजुकेसन is very important र चिल्ड्रेनको एजुकेसनले चाहिँ उसको फ्युचर दिन्छ, उसको फ्युचर राम्रो पार्छ र उसलाई मनोबल दिन्छ, कन्फिडेन्स दिन्छ, ड्रिम्स दिन्छ कि उसको पनि एउटा एम्बिसन होस्, ड्रिम्स हो कि म आफ्नो लाइफमा यो गर्छु, यो बन्छु भनेर। This will help him to shape his future, dream about his future, her future. So यो चाहिँ राम्रो इनिसिएटिभ जस्तो मलाई लाग्छ। हामीले भने जस्तै, सोचे जस्तै हामी काम गर्न सकौँ, त्यही म त्यसमा चाहिँ आशा राख्दछु।
ग्लोबलसँगै कसरी आबद्ध रहनुभयो? किनकि तपाईँसँग यस्तो किसिमको अप्रोच त अरू बेलामा पनि आइरहेको हुन्छ। We have seen you working in this sector for so long, होइन? Why Global College?
Basically उहाँहरूसँग चाहिँ मैले एउटा दुईवटा सानो कार्यक्रम गरेपछि हाम्रो कुरा मिल्यो र इनिसियल उहाँहरूको पनि सोचाइ र मेरो सोचाइ मिल्यो र त्यसैले मलाई लाग्छ Global College first of all नेपालभरि काठमाडौँमा चाहिँ एउटा राम्रो एजुकेसन इन्स्टिट्युसन भयो र म धेरै पुरानो त चिनजान छैन। This is the first encounter and we are hoping यो चाहिँ लामो जान्छ र यो इनिसिएटिभले धेरै धेरै देशका कुना कुनामा पनि हामीले मद्दत गर्न सक्छौँ भनेर चाहिँ मेरो मान्यता छ। नमस्कार। मास्क लगाएर फेरि सुनिन्छ?
मास्क खोल्दै हुन्थ्यो नि।
हजुर, फर्स्ट अफ अल म चाहिँ असाध्यै I feel honoured र ग्रेटफुल कि ग्लोबल कलेज जस्तो उत्कृष्ट एजुकेसनल इन्स्टिट्युसनले यस्तो राम्रो काम गर्नको लागि सहयोग गरिरहेछ। So thank you both of you and your team. Cancer जब लाग्दछ पुरा परिवार, त्यो पेसेन्टलाई मात्रै होइन कि पुरा परिवारलाई असाध्यै एउटा त रोग कसरी निको पार्ने अनि त्यसको ट्रिटमेन्टको लागि कति खर्च कसरी कहाँबाट ल्याउने, धेरैले आफ्नो घर जग्गा जमिनहरू बेचेर बल्ल बल्ल आफ्नो ट्रिटमेन्टको लागि अफोर्ड गर्न सकिरहेको हुन्छ। त्यस्तो बेलामा उहाँहरूले चाहिँ नि यस्तो एजुकेसनल इन्स्टिट्युसनले आएर सपोर्ट गर्नु कि क्यान्सरबाट पीडित भएको परिवार, त्यसमा पनि जस्तै पेरेन्ट्सहरू आमालाई बुवालाई कसैलाई पनि भएको छ र बच्चाले आफ्नो पढाइ गर्न सकिरहेको छैन, त्यस्तो परिवार या बच्चालाई नै क्यान्सर भएको र उसको पढाइ रोकियो र त्यसपछि उसको उपचारमा नै उसको आमा बुवाले पुरा जग्गा जमिन बेचेर कसरी उपचार गरायो र अब पढाउने त सोच्न पनि सोच्न सक्दैनन्।
राम्रो काम उहाँले गरिदिनु भएको छ र सपोर्ट गर्ने हाम्रो उद्देश्य छ कि एकदमै लाचार, एकदमै होपलेस केसेसहरूमा हामीले कहीँ पनि आफ्नो क्षमता अनुसार, आफ्नो फिल्ड अनुसार मद्दत गऱ्यौँ भने मलाई लाग्छ यसको रिपल इफेक्ट जान्छ सोसाइटीमा। र म हाम्रो तल बहस हुँदाखेरि हामी मात्रै भन्ठानी भनिरहेको थियौँ कि एउटा एजुकेसन त सबभन्दा ठुलो, हेल्थ र एजुकेसन भनेको चाहिँ नि अटमोस्ट इम्पोर्टेन्ट नेसेसिटिज हुन्छ। त्यसमा पनि एजुकेसन पायो भने त त्यो मान्छेको, त्यो बच्चाको त फ्युचर राम्रो हुने भयो। र त्यति मात्रै होइन, उसको मनोबल बढ्छ कि ए मलाई सपोर्ट गर्ने अरू पनि रहेछ, मेरो बारेमा सोच्ने, मलाई माया गर्ने, मेरो पीडा बुझ्ने अरू पनि रहेछ मान्छे भनेर त्यसको पनि मनोबल असाध्यै बढाउँछ। मलाई लाग्छ यो एउटा राम्रो कामले गर्दाखेरि यसको रिपल इफेक्ट चाहिँ जान्छ। र एजुकेसन जस्तो ठाउँमा चाहिँ institutions like this, educational institution like thisले अगाडि आएर अरूको पीडा बुझेर मद्दत गर्नु मेरो I think it's one of the biggest thing. म हृदयबाट आभारी छु ग्लोबल कलेजको तर्फबाट। I am very honored and thank you very much.
Question, स्टुडेन्टहरू ग्लोबलकै हुनुपर्छ कि बाहिरकोबाट पनि हुन्छ एउटा? अर्को चाहिँ यो स्कलरसिप चाहिँ इनिसियल फेजमा जब एकाडेमिक कोर्सहरू स्टार्ट हुन्छ नि, अब चाहिँ प्लस टूलाई हो भने असार साउनको टाइममा होइन, त्यो टाइमको लागि मात्र हुन्छ कि यो 12 मन्थ नै तपाईँहरूले गर्नुहुन्छ, कस्तो छ व्यवस्था?
वेल, यसमा डिफ्रेन्ट लेभलको स्कलरसिपहरू छ। जस्तो स्कुलको लागि पनि छ, स्कुलको कुन लेभलमा दिने भन्ने पनि छ। जस्तो हामीले स्कुल 1 to 10 सम्मको पाँचवटा डिफ्रेन्ट उसमा, जस्तो हाम्रो अहिले चाहिँ भन्नाले 1, 3, 5, 7, 9 त्यस्तो क्याटेगोरी छ भने हामी त्यसमा नयाँ इनरोलमेन्ट लिन सक्छौँ। त्यस्तो बेलामा हामीले चाहिँ फुल स्कलरसिप दिन्छौँ। सेभेनमा पाइसकेपछि उसले 3 वर्ष पाउने हो 10सम्म, अथवा वानमै पायो भने 10 वर्ष पाउने हो, त्यसमा कुनै बाधा रहेन। त्यो प्रत्येक वर्ष यसो थपिँदै जाने हो, नम्बर 1। नम्बर 2, प्लस टूको लागि हाम्रो चाहिँ म्यानेजमेन्ट र साइन्समा दुई दुईवटा यहीँ भित्रकै विद्यार्थीहरूलाई, तर ग्लोबलको भन्ने नेपालभरिबाट एप्लिकेसन आउँछ र ग्लोबलमा हाम्रो एन्टिटीभित्र उनीहरूले प्रवेश पाउँछन् अहिलेको बेलामा। तर यसको स्कोप हामीले भोलि के सोचिरहेको छ भने कुनै पनि संस्थामा एप्लाई गरे पनि हामीले प्रोभाइड गरौँ भन्ने। त्यसैले हाम्रो अहिले एकछिन अगाडिको मिटिङले हामीले के तय गरेका छौँ भने यसको स्कोप हामीले बढाउने भनेपछि दायरा बढाउँदै जाने, ताकि भोलि गएर यसको बेनिफिसियरीहरू यहीँ नरहेर ग्लोबलमा पनि पढ्छ भने हामी त्यसलाई पनि हामी दिन सकौँ भनेर हामी छलफल गरिरहेका छौँ। र यसमा अब मिडियाकर्मी साथीहरूले यो नोबल वर्कलाई चाहिँ अगाडि बढाइदिनु पऱ्यो, प्रचार गर्नु पऱ्यो र भोलि सहयोगी हाल्नु भने हामीलाई हामीसँग जोडिनु पऱ्यो, किनभने यो हामीले एउटा इभेन्ट हामी सुरुवात गरेका हौँ, यसमा तपाईँहरू जोडिनुपर्छ र हामी देशव्यापी पुर्याउन चाहन्छौँ। हाम्रो दार्चुलाको विद्यार्थीहरूले त्यहीँ पढ्न चाहन्छ भने हामी त्यहीँ पाउन सक्नुपर्छ।
Thank you.
Now we'll be proceeding towards the canteen, cafeteria, which is downstairs.
That the noble task, the noble mission.
यहाँ जस्ट यति एकैछिन हजुरले यहाँ
So, inauguration of
तानेर हजुरले तानेर
is taking place
यहाँ
of Miss Manisha
I need your blessings. यहाँ
the platform and in honor of Manisha Koirala Health Education Fund.
Thank you.
त्यसलाई अलिक तान्दैछ। And this is office, and we have to make it more sitting arrangement, and it's already done, but so now it's office.
Okay, nice.
Yeah. Thank you so much.
Thank you.
Please. Just for a few seconds. Quickly, eh?
आमा, आमा, हजुर पनि एकचोटि। ओके।